के छ भन्दा अब तपाईको बच्चा 18 वर्ष भए 12 वर्ष भए अब त्यो चाहिँ विगत भयो। हेर्नुहोस्, अब तपाईँ रिसेन्टली अहिले कानुनले त के हुन्छ भन्दा अहिलेको कानुन अत्यन्त कडा छ। हेर्नुहोस्, बुझ्नु नि, जरिमाना मात्रै नभए जेल। त्यो हुनाले अब यो चाहिँ पहिला भनौँ तपाईँको बच्चा छ भन्नुभएको अवस्था छ, ती बच्चाहरू कति वर्ष 10-8 वर्ष भएको हुनाले अब अहिले चाहिँ कानुनले के भन्दाखेरि अब कुनै पनि नारीसँग चाहिँ एउटा के भन्दाखेरि वैवाहिक सम्बन्ध भए पश्चात वा विवाह सञ्जालबाट बच्चा भए पश्चात या विवाह नभइकन बच्चा भए पश्चात त्यो बच्चा बच्ची नै के हो भन्दा त्यही नै चाहिँ जन्म दर्ता हो, त्यही नै तपाईँको चाहिँ के भन्दाखेरि विवाह दर्ता हो, त्यही नै के भन्दा आधिकारिक पुष्ट्याइ हो।
हजुर, दुईटा छ, दुईटा।
र यदि प्रमाणले चाहिँ के भन्दा यो मेरा छोराछोरी श्रीमती होइन भन्ने कुरो आउँछ भने कुनै पनि व्यक्तिले कसैले होच्याएर तपाईँले मैले औलो ठडाएर यसो गर्नु पनि मिल्दैन। रहेको कुरो के भने यहाँ त तपाईँको कलाकार होस्, नेता होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, सामाजिक अभियन्ता होस्, गुरु होस्, टिचर होस्, कुनै व्यक्ति हिरो होस्, हिरोइन होस्, कुनै हालतमा पाइँदैन। देशको जिम्मा लिएको प्रधानमन्त्रीले पनि म यो देशको अभिभावक हुनु पर्यो। अहिलेको चाहिँ शेरबहादुर देउपाजीलाई गर्दा पुरुष गएर चाहिँ के भन्दा 10 ठाउँ चढेर आउँछ, ऊ चाहिँ जहिले पनि चोखो भएको अवस्था छ। अब नारीप्रति कुनै केटासँग बसाउट भयो, कुनै अब शारीरिक सम्बन्ध भयो वा विवाह भइसकेपछि उसको जीवन नै बर्बाद हुने भएको हुनाले।
नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। दर्शकबिन, यति बेला सामाजिक अभियन्ता भनौँ अथवा विभिन्न नामले चिर परिचित हरि उदासी चारवटा श्रीमतीको पोइ भनेर चिनिएका छन् र सनसनीपूर्ण रूपमा न्युजहरू फैलिराखेको छ। यो विषयमा के हो सत्य तथ्य? अब हरि उदासीलाई के कारवाही हुन्छ अथवा उनले के गर्न पर्ने, के गर्न नपर्ने, के हो कानुन, के हो नियम, यस विषयमा हामीले बुझ्नको लागि केही कुरा तपाईहरूलाई जानकारी दिनको लागि पूर्व डीएसपी केपी शर्मा सरलाई हामीले मिडियामा निमन्त्रणा गरेका छौँ र उहाँलाई सबैभन्दा पहिले हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। सर नमस्ते।
धन्यवाद। जय जननी, जय मातृभूमि।
हरि उदासीको बारेमै आज हामी केही कुराकानी गर्नेछौँ।
अब रूपक सर, अब तपाईँले जुन एउटा प्रश्न राख्नुभयो यो अप्रत्याशित प्रश्न पनि आयो।
हजुर हजुर हजुर
मलाई चाहिँ नि भनौँ यो विषय प्रसङ्गको अवस्था पनि मलाई थाहा थिएन।
हजुर
अब क्यामेरासहित अगाडि चाहिँ नि आइसकेर यी कुराहरू चाहिँ अप्रत्याशित आएपछि मैले चाहिँ तपाईँको जवाब दिनु मेरो नैतिक दायित्व पनि हुन आउँछ, होइन?
पर्यो।
जहाँसम्म के छ भन्दाखेरि समाज, देश, परिवार यी सबै एकअर्कामा अनुबन्धित छन्, होइन? अब यसमा के हुन्छ, व्यक्ति विशेष अथवा घर विशेष, समाज विशेष, राष्ट्र विशेषका बुँदाहरूलाई विभिन्न आयामबाट यसलाई के विश्लेषण गरिएको हुन्छ।
हजुर
अब हाम्रो बुझाइमा के भन्दा जस्तै अब यो अप्रत्याशित नै मैले भने, होइन? अब ठिक छ, तपाईँले क्वेसन राख्नुभयो, मैले चाहिँ यसको चाहिँ एउटा चिरफार गर्नु नै पर्दछ।
हजुर
अब हरि उदासीज्यूको चाहिँ के भन्दा मसँग पनि काम अपरेसनका कुराहरू भन्न भएको अवस्था होइन।
हजुर
उहाँ एउटा फिल्मी भनौँ दुनियाँको चाहिँ एउटा व्यक्तित्व हो भने अब सामाजिक चाहिँ अभियन्ताको रूपमा पनि सहयोग गरेका धेरै चाहिँ कुराहरू बजारमा नआएका होइनन्।
हजुर हजुर
अब अहिले आएर यो अप्रत्याशित रूपमा जसरी मलाई अन्तर्वार्तामा बोलाउनु, अप्रत्याशित रूपमा चाहिँ नि अब यो चार चारवटा श्रीमती भन्ने कुराहरू जुन एउटा आयो, जहाँसम्म चाहिँ के भन्दाखेरि यो त्यो खालको घटनाक्रम हो भने यसले समाजलाई के हुन्छ भन्दा राम्रो रूपमा रूपान्तरण गर्दैन।
आयो सर।
सत्य चाहिँ बोल्नु पर्दछ, होइन? अब को हुन् के हुन् भन्ने कुरातिर जानुभन्दा पनि अब व्यक्तिगत चरित्रका कुराहरू पनि हुन्छन्। अब भन्ने भने त विगतको राणाकालीन इतिहासलाई हामीले हेर्ने हो भने जङ्गबहादुर राणाका चाहिँ 37वटा श्रीमती थिए। हेर्नुहोस्, इतिहासले पनि चाहिँ के भन्छ उजागर गर्दछ।
हजुर
अब श्रीमती ल्याउनु, राख्नु, व्यवस्थापन गर्नु, इज्जत सम्मान दिनु, होइन, यी कुराहरू के भन्दाखेरि अब यसमा हरि उदासी मात्रै चाहिँ के भन्दा एकल व्यक्ति होइन।
हजुर।
समाजमा कोही लुकिएका छन्, कोही देखिएका छन्, कोही पर्दाभित्र छन् भने कोही पर्दा बाहिर आएको अवस्था छ।
तर कानुनले त सर, कानुनले त हजुरको भनाइअनुसार 37वटा ल्याउन पाइन्छ भन्ने कुरा हो कि अथवा कानुनले त बहुविवाह केस हालिदिन्छ एकबाट अर्को ल्यायो भने?
तर रहेको कुरो के भने यस्तो छ, कानुन के छ भन्दा हेर्नुहोस्, मैले त्यो भन्न खोजेको कुरो होइन,
अब हजुर त कानुनको दाता नै हो, कानुन थाहा छ सबै, हजुर डिएसपी हुनुहुन्छ,
मैले भन्न खोजेको तपाईँलाई मैले उदाहरण, रूपकजी तपाईँलाई मैले उदाहरण दिन खोजेको हो, होइन, इतिहासको उदाहरण दिन खोजेको हो।
पहिलाको इतिहासको।
अब हाम्रा पुर्खाहरूले पनि अब चाहिँ हाम्रा बाबुबाजेहरूले पनि दुई चारवटा पाँचवटा पहाड भनौँ न त्यो हुन्थे, त्यतिखेर त्यो खालको प्रक्रिया पनि थियो। अब समाज के भन्दा चेतनशील बन्यो,
हजुर
एउटा नारी हुँदाहुँदै अर्को नारी ल्याएर त्यो नारीलाई प्रताडित गर्नु भनेको त्यो पनि अपराध हो। समाज सचेतनशील बन्यो र 21औँ शताब्दीको आगमन पनि भयो।
हजुर।
त्यसले गर्दा के भन्दा नारी हक अधिकारलाई सुरक्षित गर्नुपर्छ भन्ने सामाजिक र कानुनी मान्यता पनि राज्यले चाहिँ के भन्दा नारीलाई नै के भन्दा सुरक्षित र संरक्षित गर्नुपर्छ भन्ने खालको कानुन बिस्तारै के भन्दा बनाउँदै गयो।
यति बेला सर हरि उदासीको हामीले विभिन्न मिडियामा भिडियोहरू पनि हेऱ्यौँ, उहाँको साइली हो कि काइली हो श्रीमतीले पनि नि यकिन गरेर भन्न सकिनन् है। अनि हरि उदासीको इन्टरभ्यू हेर्दा चाहिँ पछि हिजो बेलुका मात्र उहाँले भन्नुभएको थियो के प्रमाण छ कानुनीमा रूपमा जन्म दर्ता नभएको यो नभएको मेरो बुढी छोराछोरी भन्ने नै के प्रमाण छ भन्ने कुराले चाहिँ उहाँले मेरो श्रीमती नै होइन अथवा मेरो बच्चा नै होइन जस्ता कुराहरू निकाल्न खोजेका छन्।
यहाँ कुरो के छ भन्दाखेरि तपाईँको कानुनले के भन्छ भन्दाखेरि एउटी श्रीमती हुँदाहुँदै दोस्री श्रीमती विवाह गर्न हुँदैन भनेर कानुनले चाहिँ बन्देज गरेको अवस्था छ।
हजुर, यो विषयमा चाहिँ के
र विवाह कुन अवस्थामा गर्नु मिल्छ भन्दाखेरि बिहा गरे पश्चात लुली भयो, लङ्गडी भयो, अपाङ्ग भयो, 10-12 वर्षमा बच्चा जन्मेन होइन, त्यो चाहिँ विभिन्न चाहिँ कजहरू मूल नेपालको चाहिँ मूल कानुनको चाहिँ एउटा सहायक कानुनको रूपमा रहेको मुलुकी ऐनले परिभाषित गरेको छ। हेर्नुहोस्, सर्टेन कज आयो भने विवाह गर्न पाइन्छ भन्ने कानुनले दिएको अवस्था।
अब कानुनी दर्ता नभएको त्यो बच्चा बुढीहरू उहाँको श्रीमती हुन्छ कि हुँदैन?
अब मैले भन्दैछु कुरो के भन्दाखेरि जब चाहिँ कुनै पनि नारीसँग चाहिँ एउटा के भन्दाखेरि वैवाहिक सम्बन्ध भए पश्चात वा विवाह सञ्जालबाट बच्चा भए पश्चात या विवाह नभइकन बच्चा भए पश्चात त्यो बच्चा बच्ची नै के हो भन्दा त्यही नै चाहिँ जन्म दर्ता हो, त्यही नै तपाईँको चाहिँ के भन्दाखेरि विवाह दर्ता हो, त्यही नै के भन्दा आधिकारिक पुष्ट्याइ हो। र यदि प्रमाणले चाहिँ के भन्दा यो मेरा छोराछोरी श्रीमती होइन भन्ने कुरो आउँछ भने कानुनले के गर्छ भन्दाखेरि समाजलाई बुझ्छ, ऊ सबभन्दा पीडित जो महिला छ उसलाई बुझ्ने उहाँलाई बुझ्ने कुराहरू हुन्छ, छरछिमेकीलाई बुझ्ने कुरा हुन्छ, उनका आफन्तलाई बुझ्ने कुरा हुन्छ, साक्षी प्रमाणका कुराहरूलाई पनि त्यसले पुष्टाइ गर्दछ।
डिएनए का नि कुरा आउला।
त्यति मात्र भएन भने तत्पश्चात के हुन्छ, कानुनी पाटाभित्र नै यो चाहिँ फौजदारी केस भएको हुनाले डिएनए टेस्टबाट प्रमाणित गरेर कानुनत त्यो महिलाले पाउनुपर्ने अधिकार, सम्मान, इज्जत, अंश, बन्डा, मानो, पाती, सुरक्षा र सम्मान पाउनु एउटा कानुनी चाहिँ दायरा पनि छ।
हजुर
त्यो खालको परिस्थिति हो भने मेरो होइन हो भनेर चाहिँ हुँदैन। किन भन्दा के भन्दा तपाईँको चाहिँ प्रमाणको अगाडि तर्कले काम गर्दैन, प्रमाणको अगाडि तर्कले काम गर्दैन। तर्क हजारौँ तर्क आउन सक्छन्, तर प्रमाण सामने भइसकेपछि त्यही नै प्रमाण बन्छ, त्यही नै सत्यताको धरातलमा हुन्छ। यी कुराहरू आए वास्तवमा के भन्दा पारिवारिक जीवनसँग गाँसिएका प्रश्न हुन्। उहाँले व्यवस्थापन गर्न नसक्नु उहाँको कमजोरीको पक्ष हो होइन।
हजुर।
अब हामीले उहाँलाई चाहिँ के भन्दा मैले यो मिडिया मार्फत चाहिँ चारित्रिक हत्याका कुरा गर्न पनि चाहँदैन। रहेको कुरो पनि यो चाहिँ सत्यता यी कुराहरू आएका कुराहरू व्यवस्थापन सम्पादन गर्नुपर्ने हुन्छ। अब यो व्यवस्थापन सम्पादन र समायोजन नगर्नको कारणबाट यी कुराहरू बजारमा आएको जस्तो मलाई लाग्दछ। रूपकजी,
फोटो र सँगै बसेका दुईटा छोराहरूसँग टक्क बसेर अँगालो हालेको फोटोहरू चाहिँ आइसकेको छ, उहाँ जसले दुःख पोखेको श्रीमतीको सँग होइन।
होइन, मेरो भनाइ के भन्दा यदि मैले नै गल्ती गर्छु, रूपक बाँसुरीले जे नै गल्ती गर्नुहुन्छ भने गल्तीको प्रायश्चित्त गर्नुपर्छ।
हजुर।
जहाँ समस्या छ त्यहाँ समाधान पनि हुन्छ। समस्याको समाधान खोज्न सक्ने पाटो र बाटोलाई पनि समुचित ढङ्गबाट निरूपण गर्नु नै पर्दछ। आवश्यकताबाट चाहिँ कुनै पनि चिजको आवश्यकताले नै त्यो आविष्कार हुन्छ। उहाँको चाहिँ नि आवश्यकता एउटा थियो या चारवटा थियो, त्यो उहाँले बुझ्ने कुरा हो। जब चाहिँ के भन्दा बजारमा यी कुराहरू आइसकेपछि होइन, यसमा के हुन्छ त भन्दा मिडियामा पनि कुनै पनि व्यक्तिको पारिवारिक कुरासँग गाँसिएका कुरा आउँछन् भने सम्बन्धित पक्षलाई नै राखेर एउटा कुरो के हुन्छ, अन्यथा नलिनु होला, म पनि एक प्रकारको सञ्चारकर्मी नै हो। हेर्नुहोस् है, रहेको कुरो के भन्दा यदि ममाथि दोष आउँछ भने जसले मलाई दोषारोपण गरेको छ सत्य तत्त्वका दुई पक्षलाई राखेर संवादसहितको चाहिँ सूचना प्रवाह हुनुपर्छ। हेर्नुहोस्, यहाँ चाहिँ के भन्दा यो भएको मैले पाएको छैन, हरिजीले गल्ती गरेको छ, कारवाही हुनुपर्छ र चाहिँ त्यो महिलाले चाहिँ न्याय पाउनुपर्छ। यो हाम्रो मान्यता पनि हो, नेपालको कानुनले पनि के भन्दा मान्यता दिएको अवस्था पनि हो।
कारबाही चाहिँ के हुन सक्छ सर?
होइन, कारवाही यस्तो हेर्नु, तपाईँ के छ भन्दा अब तपाईँको बच्चा 18 वर्ष भए, 12 वर्ष भए, अब त्यो चाहिँ विगत भयो।
कारबाही चाहिँ कस्तो?
हेर्नुहोस्, अब तपाईँ रिसेन्टली अहिले कानुनले त के हुन्छ भन्दा अहिलेको कानुन अत्यन्त कडा छ। हेर्नुहोस्, बुझ्नु नि, जरिमाना मात्रै नभए जेलै जाने अवस्था छ। हेर्नुहोस् है, त्यो हुनाले अब यो चाहिँ पहिला भनौँ तपाईँको बच्चा छ भन्नुभएको अवस्था छ, ती बच्चाहरू कति वर्ष 10-8 वर्ष भएको हुनाले अब अहिले चाहिँ कानुनले के भन्दाखेरि अब प्रभावित नहुने होइन, तर जसरी अहिले कानुनको सम्पादन भएको छ त्यो कानुनभन्दा पनि उहाँले चाहिँ के भन्दा प्रहरीमा जाँदा तपाईँले मिलाउनुहोस्, मानव चामल दिनुहोस् भन्ने कुराहरूबाट प्रहरीले सम्पादन गर्ने कुरा हो।
हजुर, दुईटा।
यदि त्यो कुराबाट हुँदैन भने उहाँले चाहिँ के भन्दा मेरो श्रीमानले मलाई यस्तो चाहिँ यातना दुःख दिएको अवस्थामा न्याय दिलाए पाऊँ भनेर तपाईँको चाहिँ के भन्दा अदालतमा जाने कुरा हो। अदालतले दुईटा कुराहरू गर्छ। अब के भन्दा कानुन प्रभावित भए बहुविवाहमा पनि प्रभावित हुन सक्दछ। यदि कानुनबाट प्रभावित भएन भने माना चामल बाँच्ने हक, स्वास्थ्यको हक, शिक्षाको हक, उसको सम्मानको हक, इज्जतको हक, प्रतिष्ठाको हक, अंशभण्डाको हक, माना पाथी चामलको हक, यी कुराहरू के हुन्छ भन्दा कानुन त चाहिँ नि पाउने चाहिँ एउटा कानुनी पाटा र बाटाहरू छन्। रूपकजी हेर्नुहोस्,
जेठी र माइली त कहाँ छन् खोज्नै बाँकी छ भनौँ अथवा मिडियामा आउलान्। अनि अब एउटा शङ्का गरेको छ सविता भट्टराईलाई होइन, अब के हुन्छ यो केस त?
अब यो कुरा हेर्नुहोस्, अब हेर्नुहोस्, नजानेको बाटो हिँड्नु हुँदैन, हेर्नुहोस्, नदेखेको कुरा बोल्नु हुँदैन।
अनि हजुर हजुर
अब प्रश्न आएको कुरामा जवाब दिनु त्यो एउटा न्यायसङ्गत दिनै पर्दछ। अब को हुन्, के हुन्, कसो छ, के छ भन्ने कुराहरू अहिले त्यतातिर जानुभन्दा पनि अब उनीहरूलाई पनि यो कुराको यातना हो, वास्तविकता हो, या चाहिँ अब हरि उदासीलाई बदनाम गर्ने परिस्थिति हो, वा चाहिँ के भन्दाखेरि हरि उदासीज्यूले आफ्नो एउटा व्यक्तिगत एउटा भनौँ परिवारलाई सम्पादन गर्न सकेर उनको पीडा चाहिँ बजारमा आएको, यो त अनुसन्धानको पाटो र बाटो अन्तर्गत पर्ने कुराहरू हुन्। तर न्याय चाहिँ पीडित महिलाहरूले पाउनुपर्छ, त्यो निर्विवाद छ।
होइन, उहाँकै पीडित श्रीमतीले सवितासँगको फोटो पनि हरि उदासीसँग सँगै रहेको भनेर यताउति प्रमाणसहित उनले यो पनि सक्छ हुनसक्छ भनेर शङ्का हानिरहेकी छिन्।
हेर्नुहोस्, यसमा यो शङ्का मैले के भने भने शङ्का गर्नु स्वाभाविक हो, शङ्कालाई पुष्टि गर्नु कानुनी आधार हो, त्यही कानुनी पुष्टिबाट चाहिँ कानुनको कारवाही हुने हो।
त्यही भएर चाँडा चाँडाको कुरा आयो।
त्यसमा दुईटा सामाजिक न्याय पनि प्रभावित भएको हुन्छ होइन, तपाईँको के भन्दा नेपालको कानुन पनि प्रभावित भएको हुन्छ र आफूले गरेको चाहिँ गलत कुराहरू छ भने त सजाय सबैले भोग्नुपर्छ र चाहिँ के भन्दाखेरि कानुनी राज्यमा न्याय नपाउने अवस्था बन्दैन। रूपकजी हेर्नुहोस्, अब त्यो उहाँका के छन् कसो छन् भनेर मैले व्यक्तिगत रूपमा उहाँ पनि मेरो अब साथी नै हो, तपाईँले अब भनिहाल्नु, मैले भन्नुपर्ने नै हुन्छ।
हजुर हजुर हजुर
यदि के छ भन्दाखेरि योमा चाहिँ दुई पक्ष, त्रिपक्षीय, भनौँ चौपक्षीय यदि पीडितहरू छन् भने सामने आम्ने सामने राखेर कहिले किन कसरी कसबाट कुन परिस्थितिमा के भएको हो भन्ने कुराहरू अझै चाहिँ आइदियो भने त्यसलाई अलिकति पुष्टिकारक हुन्छ होइन। अब रह्यो कुरो के भन्दा यदि हरि उदासीज्यूबाट उनका लाला बाला र उन एउटा महिला एउटा पीडित छ भने त्यो समाज र चाहिँ राष्ट्र र कानुनले न्याय दिनु पनि पर्दछ। त्यसमा उहाँले आत्मविवेचना गरेर ती महिलाको सम्मान र इज्जत दिन चाहिँ पछि हट्नुहुन्न भन्ने हाम्रो उहाँलाई सुझाव र तर्क पनि हो।
अनि सबै अभियन्ताहरूले न्यायको लागि बोल्दै जाँदाखेरि यति बेला उनकै अब उनी पनि न्यायको लागि नै बोल्ने व्यक्तित्व त हो, तर चाँडा श्रीमती छ अरे भनौँ अथवा एउटा श्रीमतीको पीडाको कुरो त तपाईँको नुनसँग भात खानु परेको भन्ने कुरा नि आएको छ।
रूपकजी
अनि अभियन्ताले यस्तो गर्नु के ठिक हो त?
होइन, यस्तो हो। हेर्नुहोस्, यो संसारमा के हुन्छ भन्दाखेरि अब हेर्नुहोस्, कोही न कोही मान्छेको कमजोरी हुन्छ। हेर्नुहोस्, यति कुरो मान्नुहोस्, तपाईँमा पनि कमजोरी होला, ममा पनि होला, या कसैले दुधले नुहाएको हुन्न। हेर्नुहोस्, आज ब्रह्माजीले चाहिँ नि आफ्नै छोरीमाथि कुदृष्टि लाग्दाखेरि ब्रह्माजीको पूजा हुँदैन। आज चन्द्रमामा पनि दाग लागेको छ, कोही चोखो छैन, कोही के छ भन्दा बाहिर देखिएको हुन्छ, कोही के हुन्छ लुकाएर उसले सम्पादन गरेको हुन्छ। कमी हरेकमा कमी कमजोरी हुन्छन्। जसले आफ्नो कमी र कमी छ, त्यो कमजोरी छ, त्यसलाई के भन्दा उसले बजारमा नल्याएर व्यवस्थित गरेको हुन्छ होइन। त्यो भएर कमी कमजोरी नभएका मान्छे हुँदैनन्। तर यो चाहिँ जुन बजारमा आयो एउटा व्यक्तिगत रूपमा चारित्रिक रूपमा एउटा हनन भएको अवस्था पनि हो। उहाँले चाहिँ यो कुराहरू आएको सत्य तथ्य हो भने उसलाई निराकरण गर्ने पहिलो पात्र पनि उहाँ नै हो।
हजुर हजुर। अब उहाँले उदाहरण त दिएको थिए, रवि लामिछानेको पनि दिएका थिए, रविको पनि कति छ गर्नुहोस् भनेर मिडियालाई नै कुरो गरिराखेको थिए हरि उदासीले।
अब हेर्नुहोस्, यसमा के भन्दा एउटा व्यक्तिबाट अर्को व्यक्तिसँग हामीले गाँस्नु आवश्यकता छैन होइन।
हजुर
जसले के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि टाउकोमा नाम्लो लाउँछ उसले बोक्ने भारी। हेर्नुहोस्, अरूको भारी चाहिँ अब रविको भारी पनि उदासीले बोक्ने जीले बोक्ने कुरो होइन, उदासीको भारी पनि रविजीले बोक्ने कुरो होइन।
हजुर।
एकअर्कामा चाहिँ अन्तर संवाद गर्ने अवस्था पनि होइन होइन। अब के त भन्दाखेरि हामीले एक अर्कोलाई आक्षेप लगाउनु भन्दा पनि, पहिले आफूलाई चित्रित गरेर देख्न सक्नु पर्दछ। हेर्नुहोस्, कमी कमजोरी कसको हुन्न? देशको आज चाहिँ देशकै बलात्कार भएको अवस्था छ, देशकै बलात्कार भएको छ। एमसी जस्तो राष्ट्रघाती सम्झौता गरेर देशलाई बेच्न चाहेका छन्। ती कहाँसम्मका राष्ट्रिय अपराधी हुन् तपाईँले बुझ्नुहोस्। त्यो हुनाले के छ भन्दाखेरि यो चाहिँ जुन कुरा आयो यसलाई के भन्दा कानुन सम्मत भन्दा पनि हरि उदासीजीमा आएको जुन एउटा आक्षेप छ त्यो ल महिलामा चाहिँ महिलाले पाएको जुन पीडा छ त्यसलाई चाहिँ दुई पक्ष बसेर यसलाई समाधान गरेर चाहिँ अगाडि बढ्न चाहिँ म सुझाव दिन चाहन्छु।
पक्कै पनि सर, यतिखेर हरि उदासी जो सामाजिक अभियन्ता हुनुहुन्छ उहाँले प्राय जति पनि काण्डहरू बाहिर निस्किन्छन् अथवा घटनाहरू घट्छन् र कुनै व्यक्तिसँग आबद्ध भएर आयो भने उहाँले सिधै बङ्गरा झार्छु भनेर भन्नुहुन्छ। यो यत्रतत्र प्राय हर व्यक्तिले पनि अहिले चिन्नुहुन्छ, हरि उदासी भन्ने बित्तिकै बङ्गरा झार्ने व्यक्ति हो भनेर पनि चिन्नुहुन्छ। तपाईँको विचारमा के लाग्छ, अब हरि उदासीको पनि कानुनले बङ्गरा झार्छ यदि चारवटा श्रीमती नै प्रमाणित हो रहेछन् भने?
हेर्नुहोस्, नेपालको कानुन एउटा अब्बल पनि छ, एउटा चाहिँ के भन्दा राम्रो रूपमा परिभाषित गरेको। यदि कुनै वयस्क नारीलाई गलत नियतले नजरले पनि हेर्छ भने के हुन्छ, त्यसलाई पनि कानुन लाग्छ। हेर्नुहोस्, रहेको कुरो के भन्दा कसैलाई व्यक्तिगत रूपमा तेरो मैले बङ्गारा झार्छु, तेरो मैले खुट्टा भाँच्छु, तेरो मैले टाउको काट्छु, तेरो मैले चाहिँ गर्दनै छिनाल्छु भनेर व्यक्तिगत रूपमा जुन संवाद हुन्छ भने नेपालको कानुनले अहिले साइबर क्राइम भन्ने नेपाल प्रहरी अन्तर्गत होइन सिबिआईले हेर्छ, साइबर क्राइम चाहिँ प्रभावित हुन्छ। हेर्नुहोस्, साइबर क्राइमको 5 वर्षसम्म जेल जाने सक्ने चाहिँ प्रावधानहरू र 50,000सम्म जरिवाना हुने खालका प्रावधानहरू त्यो विद्यमान छ। त्यसैले कोहीले कसैलाई शिष्टता, नम्रता, विनयशीलता होइन तपाईँको चाहिँ अनुशासित, मर्यादित, आचरणशील भएर प्रस्तुत हुनु अहिले समयको माग पनि हो। त्यसैले उहाँलाई मैले यो सुझाव पनि दिएको अवस्था थियो कतिपय, हरिजी तपाईँले चाहिँ बङ्गारा झार्छु र गोज्छु चाहिँ नभन्नुहोस्, तपाईँ एउटा चाहिँ के भन्दा एउटा सामाजिक चाहिँ एउटा अभियन्ता पनि हो, अब तपाईँ फिल्मको चाहिँ नि एउटा फिल्मकर्मी चाहिँ नि व्यक्तित्व पनि हो, कलाकार पनि हो, तपाईँ कलाकार भनेको देशको गहना पनि हो, देशको नभएर अन्तर्राष्ट्रिय तपाईँ सम्पत्ति पनि हो।
कलाकार पनि हुनुहुन्छ उहाँ।
त्यसैले तपाईँमा शालीनता, मर्यादा र शब्दावलीमा परिवर्तन गर्ने आवश्यकता छ हरि सर भनेर मैले सुझाव दिएको अवस्था पनि विद्यमान छ। हेर्नुहोस्, त्यो हुनाले के भने यी गाली गलोज गर्न कसैलाई मिल्दैन। नेपालको कानुनबाट पनि यसलाई के भन्दा वर्जित गरिएको अवस्था छ। कसैलाई तछाड मछाड गर्न सक्, तर देशको लागि बदमासी गर्छ भने झुन्डाउनु पर्छ। देश, समग्र देशको सवाल र व्यक्तिको सवाल फरक परेर जान्छ। हेर्नुहोस्, त्यो छुट्टै पार्ट, तर व्यक्तिगत रूपमा गाली गलोज यस्ता शब्दावलीले अवश्य पनि उहाँको बोल्ने मान्छेको नि के हुन्छ भन्दाखेरि उसको पनि मर्यादामा आँच आएको हुन्छ, भन्ने मान्छेको त उसले पीडा भनिने भयो। यो दोहोरो पीडाको हुनाले शब्दमा परिमार्जित शालीनता र चाहिँ के भन्दा एकदम व्यवस्थित तरिकाले अगाडि शब्दावलीमा सच्याउनु पर्ने आवश्यक छ। यी शब्दहरू बजारमा व्यक्तिगत रूपमा कसैले गाली गरिन्छ भने नेपालको कानुन प्रभावित हुन्छ र कानुनी अनुसार दण्ड सजाय, नेपालको कानुन अनुसार दण्ड जरिमाना हुने प्रावधान छ। हेर्नुहोस्,
भनेपछि चाहे कलाकार होस् चाहे सामाजिक अभियन्ता होस्, तिनीहरूले पनि आचार संहिता भन्दा बाहिर गएर बोल्न पाउन्नन्।
कुनै हालतमा पाइँदैन। देशको जिम्मा लिएको प्रधानमन्त्रीले पनि म यो देशको अभिभावक हुनु पर्यो। अहिलेको चाहिँ शेरबहादुर देउपाजीलाई पनि अब अहिले के कुलमानजीलाई अब भनौँ जस्तै तपाईँको चाहिँ सम्मान गरेको अवस्था छ, हामीले पनि चाहिँ के भन्दा उहाँले धन्यवाद दिएको पनि अवस्था छ। रहेको कुरो के भने यहाँ त तपाईँको कलाकार होस्, नेता होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, सामाजिक अभियन्ता होस्, गुरु होस्, टिचर होस्, कुनै व्यक्ति हिरो होस्, हिरोइन होस्, जोसुकै व्यक्तिले पनि के भन्दा कानुनको नजरमा सबै समान हुन्छन्। समानुपातिक न्यायको सिद्धान्त नेपालमा प्रतिपादित भएको अवस्था छ। र त्यो हुनाले कुनै पनि व्यक्तिले कसैले होच्याएर तपाईँले मैले औलो ठडाएर यसो गर्नु पनि मिल्दैन। हेर्नुहोस्, किनभने त्यो के भन्दा एउटा सामाजिक मर्यादा र मानव अधिकारको हनन हुन्छ। हेर्नुहोस्, मानव अधिकार भन्ने पनि छ नि त तपाईँको। तपाईँलाई मैले औलो देखाएर तपाईँलाई चाहिँ केही भनेर मैले भनौँ केही नराम्रो चाहिँ व्यवहार गरेँ, हरकत गरेँ, त्यो हरकतले के हुन्छ, हरकतको पनि कानुन लाग्छ। हेर्नुहोस्, त्यो हुनाले कसैले भन्न मिल्दैन, किन कानुनको नजरमा देशको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री हरेक के छन् भन्दा एक छन्, कानुनको नजरमा समान छन्। त्यसैले यस्ता चाहिँ व्यवहार गर्न मिल्दैन। हेर्नुहोस्,
त्यसो भए सर निष्कर्षमा उहाँले 4वटा होइन 8वटा जतिवटा भयो भने मिलाएर राख्न सक्यो भने उहाँलाई कानुनी कारबाही हुँदैन।
होइन प्रश्न यो रूपकजी, वास्तवमा के हुन्छ भन्दाखेरि सामाजिक समाजलाई संरचना गर्नको लागि अब चाहिँ नि एकजना व्यक्तिले बहुविवाह गर्नु नै कानुन विपरीतको पक्षको कुराहरू हो। हेर्नुहोस्, अब रहेको कुरो के त भन्दा नारीको जीवन कस्तो हुन्छ भन्नुहुन्छ भने व्यवहारिक पक्षले भन्दा जब एकसँग गइसकेपछि उनको जीवन के हुन्छ, समाप्ति भएको अवस्था हुन्छ है। अब यो हाम्रो देश के हो भन्दा पुरुष प्रधान पैतृसत्तात्मक परिवार हो, हेर्नुहोस्, मातृसत्तात्मक परिवार होइन। त्यसले गर्दा पुरुष गएर चाहिँ के भन्दा 10 ठाउँ चरेर आउँछ, ऊ चाहिँ जहिले पनि चोखो भएको अवस्था छ। अब नारीप्रति कुनै केटासँग बसाउट भयो, कुनै अब शारीरिक सम्बन्ध भयो वा विवाह भइसकेपछि उसको जीवन नै बर्बाद हुने भएको हुनाले यो चाहिँ व्यवस्थापन गरेर बस्नुहोस्। तपाईँले 8वटै बिहा गरेर बस्नुहोस् भनेर कसैले सुझाव त म दिँदैन, होइन। एकल नारी ब्रह्मचारी भएर बस्दा नि के हुन्छ, त्यो परिवार सुखी हुन्छ, सन्तानको के हुन्छ भन्दा रेखदेखमा के हुन्छ भन्दाखेरि समय खर्चिन्छ। अब के भन्दा चारैतिर छरिएको अवस्था भयो भने के भन्दा ती बच्चा बच्चीको भविष्य एउटा अन्धकारमय हुन्छ। त्यसैले के भन्दा भइसकेको घटनालाई त अब के गर्ने त, अब काट्ने मार्ने कुरो त भएन, भइसक्यो, गलत भइसक्यो, आइसके, चाहे हरि उदासीजीको होस् चाहे अरू अन्य व्यक्तित्वको होस्, आइसकेको चिजलाई त अब मैले भने नि, होइन, अब नाम्लो बोकेपछि त भारी भेरेपछि त त्यो बोकेर हिँड्न पऱ्यो नि त। तपाईँको भारी मैले बोक्छु भने त्यो व्यवस्थापन बाहेक विकल्प के छ त?
भोग्दैन।
केही पनि छैन। कानुनमा जाँदा पनि त्यही नै हो। कानुनले पनि के गर्छ भन्दा बच्चा बच्चीलाई शिक्षा दिऊ, शिक्षा दिऊ, होइन, अथवा आफ्नो श्रीमतीलाई लालन पालन दिऊ, घाँस बाँस दिऊ, कपास दिऊ, दाना पानी दिऊ, माना दिऊ, अदालत सम्मानित अदालतले गर्ने निर्णय पनि त्यही नै हो। त्यो हुनाले के भन्दा व्यवस्थापन गरेर बस्नु नै राम्रो कि कानुनमा गएर यो यस्ता खालका प्रचार प्रसारबाट चाहिँ आफू लज्जित हुनु बेस भन्दा त्यो व्यवस्थापन पक्ष नै के हुन्छ भन्दा जो कोहीलाई पनि यो चाहिँ एउटा ग्राह्य हुन्छ जस्तो मलाई लाग्दछ रूपकजी।
पक्कै पनि अन्तिम खण्डमा छौँ,
मिडियाले चाहिँ सत्य तथ्य रूपमा कुनै व्यक्तिको यस्ता कुराहरू ल्याउन मिल्छ कि मिल्दैन?
होइन रूपकजी, तपाईँलाई होइन, तपाईँलाई खल्लो लाग्ला त रहेको कुरो भने यो व्यक्तिगत कुराहरूमा राष्ट्रिय कुराहरू, सामाजिक कुराहरू, देशलाई दोहन गर्ने कुराहरू, भ्रष्टाचार गर्ने कुराहरू, समाजमा भएका विसङ्गति विकृतिको विरुद्धमा मिडियामा आउनु नै पर्दछ।
उहाँ त अभियन्ता भनेर चिनिएका छन्। हजुर।
मिडिया भनेको एउटा तेस्रो आँखा हो। तपाईँको भनौँ यो तेस्रो आँखाले जनतालाई सुसूचित गराउँछ। आज एमसिसी कुनै हालतमा पास हुँदैन, शेरबहादुरले मरे पनि पास हुँदैन। किन भन्दा तपाईँ हाम्रो एउटा मिडिया सञ्चारले जनजनमा बच्चा बच्चामा यो राष्ट्रघाती अमेरिकालाई जिम्मा दिने यो राष्ट्रघाती सम्झौता हो, गर्न दिन्नौ, बरु मर्न तयार छौँ भनेर आज 3 करोड नेपालीको बुलन्द आवाजको कारण अब प्रधानमन्त्री ब्याक हुनुपर्ने अवस्था छ। प्रचण्डजीले मैले पो गर्दैछु, मलाई सुन्नु, अब केपी ओली अस्ति भर्खर एमसिसी टेबलमा आएन भन्ने मान्छेले एमसिसी पारित गर्ने, हेर्नुहोस् के भन्छ नेतृत्वमा के भन्दा दही चिउरे पारा भयो के, तटस्थ भनौँ तटस्थ राजनीति भएन के। अब कताबाट चाहिँ के भनेर जनताको मन जित्न सकिन्छ भनेर नेताहरूले भ्रमजाल फिजाए, तर बुझ्नु पर्यो हामीले। त्यो उनीहरूले रहेको कुरो के भन्दाखेरि यो मामलामा तपाईँको चाहिँ के भन्दाखेरि एउटा संवेदनशील भएर व्यवस्थापन गर्नु बाहेक विकल्प म देख्दिनँ। हेर्नुहोस्,
पक्कै पनि हामी अन्तिम खण्डमा छौँ सर, जहाँ नहुनु त गल्ती भइसक्यो। तपाईँले भन्नुभयो हरि उदासी जी एकदम मेरो आत्मीय साथी पनि हो भनेर भनिसक्नु भएको छ। यत्र तत्र उहाँका कर्तुतहरू बाहिर निस्किसके। अब यो जुन केस छ एउटा, अहिले उहाँको चारवटा श्रीमती भनेर बजारभरि चाहिँ हो हल्ला फिजियो होइन, सामाजिक सञ्जालहरूभित्र पनि फिजिसक्यो। अब यसलाई निराकरण गर्नको लागि कसरी सकिन्छ त?
एउटा कुरा के भने तपाईँहरू भनेको एउटा होइन, तपाईँहरूले चाहिँ नि जुन एउटा प्रश्न राख्नुभयो, यो प्रश्न तपाईँ आफैबाट, यहाँहरू आफैबाट उजागरित प्रश्न होइन। बजारमा विज्ञापन सरह आइसकेपछि मलाई पनि चाहिँ एउटा भेटघाट गरौँ भन्ने वातावरणमा आएर यो क्वेसन ल्याएर मलाई तेर्साउनु हो, म भन्न बाध्य पनि भएँ। किनभने मलाई कसैको चरित्र हत्या गर्नु पनि छैन। मेरो त राम्रो देश बनोस्, देशका जनताहरू कमसेकम दुई साग खान पाएर साँझ बिहान डकारेर सुत्न पाउन्, नेपाल आमाको आँचमा रम्न पाउन्, 90 लाख युवाहरू पनि नेपालमै आएर नङ्ग्रा खियाएर देशको मुहार हँसाउने होस् भन्ने त अभियानमा लागेका हामी मान्छे हौँ। तथापि के त भन्दाखेरि यो कुरालाई अब तपाईँको वस्तुपरक रूपमा हामीले बुझ्दा यसमा अब चाहिँ के भन्दाखेरि मिडियाकर्मीलाई पनि मेरो एउटा अनुरोध के छ भन्दा कुनै पनि घटनाक्रम आउँछ भने एकपक्षीय ढङ्गबाट नगइदिनुहोस्। मैले यहाँलाई भने होइन, समग्र मिडिया कर्मी साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यदि चाहिँ के भन्दा कुनै पनि घटनाक्रम आउँछ भने दुई पक्षलाई नै राखेर दुधको दुध पानीको पानी, प्रष्टता, सत्यता, स्पष्टता र घटनाको क्रमको विशेषता र यो घटनाले लिएको रूप र लिनुपर्नुको कारण यावत कुराहरू दुई पक्ष राखेर सञ्चार जगतमा आउँदा के हुन्छ भन्दा त्यसले माने पनि राख्छ र त्यो सञ्चार जगतको आचार संहितामा पनि यसले ठुलो चाहिँ सम्मान पाउँछ जस्तो मलाई लाग्छ। त्यो हुनाले के भन्दाखेरि अबको चाहिँ यो मेटरमा व्यवस्थापन गर्नु र भएका गल्ती कमजोरीलाई मान्छेबाट चाहिँ के हुन्छ, गल्ती हुन्छ। मान्छे एउटा गल्तीलाई स्वीकार गर्ने भएको हुनाले, रियलाइज गर्ने भएको हुनाले अन्य प्राणीभन्दा मान्छे पनि एउटा प्राणी नै हो। त्यसैले सामाजिक प्राणी भनिएको अवस्था पनि विद्यमान छ। यसलाई विवादित नबनाएर व्यवस्थापनतर्फ जाँदा नै यसको सोलुसन हुन्छ जस्तो मलाई लाग्दछ।
पक्कै पनि विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।